Powered by
for connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by Infinite Ability, NDIS approved disability service provider.
Nepali राजनीतिमा युवा उपस्थिति र हस्तक्षेप कति प्रभावकारी हुँदैछ? युवा पुस्ताको राजनीतिक चुनौती र सम्भावनाबारे युवा नेत्री मानुषी भट्टराई।
जो मेनस्ट्रिम पार्टीहरू हुनुहुन्छ त्यहाँभित्र पनि अलि नयाँ पुस्ताले, युवा पुस्ताले अलि आवाज उठाइरहेको होइन, अलि आलोचनात्मक चेत लिइरहेको जस्तो मैले पाउँछु। र त्यो बाहेकको नयाँ इमर्जिङ फोर्सेसहरूमा पनि त्यो चाहिँ मैले पाइरहेको छु। थोरै चिन्ता भनेको हिजोका दिन सुनौला थिए होइन, राजतन्त्र नै बिउताउनुपर्छ भन्ने त्यो फोर्स पनि छ। फेरि युवा त त्यता पनि विभाजित छन् होइन।
त्यहाँ पनि छ, त्यहाँ पनि छ।
त्यसकारण निरपेक्ष रूपमा युवा मात्रै होइन कि अलि चेतनशील, अलि प्रगतिशील युवाहरू आउनुपर्छ भन्नेमा चाहिँ मेरो चासो र चिन्ता हो। मलाई के लाग्छ भने त्यो चान्सेस म बढी देख्छु। आम रूपमा चाहिँ त्यो बेला चाहिँ अलि नन पोलिटिकल, फ्रेस, नयाँ पार्टी, यो तिन चारवटा मूलधारका पार्टी भन्दा बाहेकको पार्टी र अलिकति यो स्थानीय निर्वाचनदेखि चाहिँ स्वतन्त्र भन्ने एउटा जुन लहर चलेको थियो र त्यो स्वतन्त्र नै नाम राखेर जब पार्टी बन्यो, अब धेरैलाई चाहिँ त्यो स्वतन्त्रको लहर, मार्केटिङ ब्रान्डिङ धेरै सजिलो भयो र त्यो बेला चाहिँ एउटा वेम स्वतन्त्र भनेर चाहिँ त्यो आएको थियो।
त्यसलाई मार्केटिङ ब्रान्डिङ गर्न सजिलो भयो उनीहरूलाई।
त्यो आउन आवश्यक पनि थियो।
नेपाली राजनीतिमा युवाको निर्णायक उपस्थिति सम्बद्ध यथार्थ र सम्भावनालाई ऐना बनाउने प्रयास। नेपालको तथ्य वा अवस्था समुद्र पारीका नेपाली मनसम्म पुर्याउने प्रयास। कार्यक्रम दूरदेखि दिक्पालसँग।
मानुषीजी, welcome to the show.
Thank you so much.
मैले युवाको कुरा गरेँ है कार्यक्रमको सुरुवातमा। पहिलो प्रश्न त तपाईँलाई के भने, तपाईँ 20-21 वर्षको हुनुहुन्थ्यो होला मेन स्ट्रिममा आउँदाखेरि है, माओवादी मूलधारमा आउँदा। त्योभन्दा अगाडि त तपाईँ बाबासँग, फ्यामिलीसँग, ममासँग भूमिगत नै हुनुहुन्थ्यो होइन। त्यसपछि तपाईँ विश्वविद्यालयको राजनीतिमा आउनुभयो, हुँदै अहिले तपाईँ चाहिँ मूलधारको राजनीतिमा हुनुहुन्छ। तपाईँको आफ्नो छोटकरीमा चाहिँ तपाईँको आफ्नो पोलिटिकल जर्नी भूमिगत विद्यार्थी राजनीति हुँदै यहाँसम्म आइपुग्दाखेरि केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल समाजवादी पार्टीको, कतिको सन्तोषजनक छ? यसको ग्राफ्समा तपाईँलाई कतिको चित्त बुझिरहेछ, के भन्नुहुन्छ?
यो मेरो एक्सपिरियन्स, अनुभव निकै रिच खालको मलाई अनुभूति हुन्छ। मेरो आफ्नो यति छोटो, म अझ पनि यङै छु होइन, यति समयमै 2 दशक भयो मैले एक हिसाबले होइन राजनीतिमा एउटा सदस्यता नै लिएर कुनै पार्टीमा लागेको।
You are.
यति छोटो कार्यकालमा मैले यति धेरै चिजहरू देख्न पाएँ। विशेष गरी एउटा व्यवस्था नै उलटपुलट हुने, परिवर्तन हुने आफ्नै जीवनकालमा देख्न पाएँ। त्यो पछाडिको जुन प्रोसेस थियो एउटा त्याग बलिदानको, त्यसमा आफै सरिक हुने, आफैले देख्न पाउने आफ्ना अग्रजहरू, त्यो मेरो लागि I think मैले कहिले बिर्सिन नसक्ने अविस्मरणीय कुराहरू हुन्। मैले सिक्ने पाठ त्यहीँबाट हो। अर्को अब फेरि म अलिकति पोलिटिकल ब्याकग्राउन्ड मेरो पारिवारिक हिसाबले त्यो लेगेसी भएको हुनाले मेरो स्वाभाविकै चाहिँ होइन, किनकि मेरो बा आमाले कहिले पनि मलाई राजनीति नै गर्नुपर्छ भनेर क्याटेगोरिकली कहिले पनि धकेल्नु भएको होइन। तर सो अध्ययनले इन्सपायर्ड भएर, प्रेरणा भएर म चाहिँ जसरी लागेँ पार्टीमा, अनि क्रमशः नेपाली मजदुरहरूसँग काम गर्दै प्रवासमा रहनुभएका नेपालीहरूको कस्तो अवस्था रहेछ भनेर आफैले देखेको, उहाँहरूसँगै सङ्घर्ष गरेर अनि पछि चाहिँ केही समय यो अघि तपाईँले भन्नुभयो चाहिँ म चाहिँ स्टुडेन्ट एक्टिभिजममा लागेँ र त्यहाँ पनि कक्षा कोठाभन्दा बाहिर टियुको चौरमा, किनकि त्यहाँ 75 जिल्लाबाट आउने त्यो खालको माहौल थियो। त्यो चाहिँ मेरो लागि खासमा युनिभर्सिटी थियो कि त्यहाँ बसेर नेपालका सबै तह तब्काका, विशेष गरी लो इन्कम फ्यामिलिजहरूबाट आउने उहाँहरूको अनुभवहरू, त्यसले चाहिँ मलाई जीवनभरको लागि मेरो राजनीति कसको लागि त होइन, कसको लागि चाहिँ बढी चाहिँदो रहेछ राजनीति भन्ने त्यो पक्षधरता चाहिँ अलिक क्ल्यारिटी मलाई दियो। र अहिलेसम्म म अब माओवादी छोडेर नयाँ शक्ति हुँदै नेसपा आउँदाखेरि यो चाहिँ अर्को फेरि यो फेज निकै इन्ट्रेस्टिङ फेज छ, किनकि अहिले आम रूपमा चाहिँ नेपाली जनतामा पनि यो मूल यो पुरानै ढर्राको राजनीति, जुन ट्रेडिसनल खालको राजनीति गर्ने परम्परा हो, त्यसबाट चाहिँ उन्मुक्ति खोजिरहेकै बेला हामी आफै पनि अलि नयाँ खालको यात्रामा हिँडिराख्न पाउँदाखेरि यो पनि हामीले सही टाइममा चाहिँ प्रयास गरिरहेका छौँ। निकै अप्ठ्यारो छ यो प्रयास, सजिलो छैन, but I think we are doing the correct thing at the correct time.
त्यो चाहिँ तपाईँलाई लाग्छ है। मेरो यो प्रश्नको लिस्टमा चाहिँ त्यो छैन, तर एउटा तपाईँले बोलिरहँदाखेरि मेरो दिमागमा एउटा प्रश्न चाहिँ के आयो भने, 10 वर्ष लामो जनयुद्ध जहाँ तपाईँ आफै संलग्न हुनुहुन्थ्यो होइन, तपाईँको परिवार कम्प्लिटली त्यसलाई लिड गरेर है, डाक्टर बाबुराम भट्टराई, हिसेलायमी, त्यसले हाम्रो नेपाली समाजलाई कम्प्लिटली रिसफल गरिदिएको थियो है, जरादेखि माथिसम्मै कम्प्लिटली समाजलाई रिसफल गर्यो, त्यसले रिस्ट्रक्चर गर्यो एक प्रकारले। इन्क्लुसिभनेस त्यसको one of the major contribution हो नेपाली समाजमा आज जतिको समावेशिता छ होइन, तलदेखि माथिसम्म। तर त्यो 10 वर्षले नेपालको विकासमा, नेपाली समाजमा पारेको दूरगामी नकारात्मक प्रभावबारे तपाईँ कहिले सोच्नुहुन्छ?
त्यो रप्चर किन आवश्यक थियो भनेर हामीले अलि हेर्नुपर्छ। त्यो 10 वर्षभन्दा अगाडिको दशकौँको हाम्रो इतिहास के थियो, हाम्रो इकोनोमिक स्टेटस के थियो विश्वव्यापी रूपमा, यहीँभित्र हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था के थियो भनेर हेर्दाखेरि त्यो निरन्तरता, मानौ त्यो 10 वर्ष हाम्रो उथलपुथल नभएको भए निरन्तरतामै चल्थ्यो र गतिहीन हुन्थ्यो, स्ट्याग्नेन्ट हुन्थ्यो हाम्रो सोसाइटी जस्तो लाग्छ। त्यसकारण त्यो एउटा रप्चर आवश्यक थियो। अब त्यो रप्चरले फेरि अनेकौँ डिस्टर्बेन्सेसहरू पनि ल्याउँछ। अघि तपाईँले भन्नुभएको एकदम दूरगामी असर राख्ने सकारात्मक पक्ष पनि छन् र त्यसले चाहिँ केही नकारात्मकताहरू पनि ल्याउँछ। मलाई लाग्छ ओभरअल समग्रतामा चाहिँ त्यसले एउटा नयाँ दिशा नै देखाएको हो। इमिडिएटली जनताले जसरी माओवादीलाई त्यो बेला विश्वास दिएर 2/3 होइन मतै दिने त्यो खालको आशा व्यक्त गरेको हो नि। समस्या त त्यसपछि भयो भन्छु कि त्यो 10 वर्ष पछिको
स्किल सेटमा भयो, मेन स्ट्रिममा आएर राजनीतिलाई व्यवस्थापन गर्ने स्किलै रहेन रहेछ भन्ने।
त्यसपछिको जुन त्यो जरा हल्लाउने काम गर्यो नि, अरूलाई रूपान्तरण गरेर गर्छु भनेर आएको शक्ति जब आफ्नै कमिटमेन्टमा ऊ दह्रो उभिन सक्दैन र रूपान्तरण
So I would say fail भयो नि एक प्रकारले त होइन।
चाहिँ गलत दिशामा भयो कि यो कुशासनमा आफै अल्झिन थाल्यो, तब चाहिँ जनतामा व्यापक झन् बढी फ्रस्ट्रेसन आयो, किनकि जोबाट बढी आश गरिन्छ।
मेरो म फेरि यसलाई प्रश्न तपाईँलाई, मेरो प्रश्नको के थियो भने यसको पोजिटिभ इम्प्याक्टको बारेमा हेर्नुहोस्, ठुला ठुला बहसहरू भएका छन् अनि एभ्रिबडी एक्सेप्ट that यस त्यसको नेपाली समाजमा मैले अगाडि पनि भने मलाई चाहिँ एकदम सर्टकटमा न्यारेट गर्नु पऱ्यो भने चाहिँ नेपाली समाजलाई पुनर्संरचनामा लिएर गएको त्यो 10 वर्षले है, म चाहिँ त्यसो भन्छु। किनभने यदि त्यो 10 वर्ष हुँदैन थियो भने आज कर्णालीको जनता यति स्ट्रेन्थ उनीहरूको यहाँसम्म आउँथेन है, र राष्ट्रिय राजनीतिमा तल्लो तह यति मुखरित भएर आइपुग्थेन होला। त्यसकारण त्यो त त्यसमा डिबेटै रहेन। तर एउटा दूरगामी प्रभाव जसले चाहिँ यो चाहिँ नगराए भए हुन्थ्यो या यसको प्रभाव चाहिँ अब निरन्तर हामीले भोगिरहनुपर्छ भन्ने त्यस्तो कुनै नेगेटिभ प्रस्पेक्टबाट तपाईँले कहिले काहीँ सोच्नुहुन्छ त्यो नगराए भए पनि हुन्थ्यो? किनभने अहिले आएर हेर्दा त this party is equal to this party is equal to this party, there is no versus, is equal to is equal to भनेपछि त हामीले त्यो 10 वर्ष के गऱ्यौँ त भन्ने हुन्छ नि, अघि तपाईँले भने जस्तै होइन।
सो मेरो चाहिँ त्यही हो, 10 वर्षकोमा मेरो त्यति धेरै भनौँ न त्यो बेला हामीले जुन खालको एउटा समाजमा हामीले चाहिँ ड्रास्टिकली नै चेन्ज हाम्रो पोलिटिक्स गर्ने कुरामा, इकोनोमिक एजेन्डाको कुरामा र कल्चरली पनि, जस्तै महिलाको नाताले जो सबैभन्दा उत्पीडित होइन कास्ट सिस्टमको हिसाबले जस्तो खालको हामीले हल्लाएका थियौँ त्यो हेरी त त्यो ठुलो एउटा उथलपुथल थियो होइन।
हो,
अब मलाई लाग्ने प्रब्लम चाहिँ कहाँ हो भने त्यसपछि जब सत्ता आफ्नो हातमा आयो त्यो त सबैभन्दा बढी रिस्पोन्सिबल हुने कुरा थियो नि त होइन। जब लेजिटिमेटली नै सरकारमा आएपछि झन् राम्रो काम गर्ला भनेर यत्रो जनताले आश गरेको बेला exactly त्यो बेला चाहिँ ढुलमुल होइन, प्रायोरिटीहरू कम्प्रोमाइज गर्ने होइन, कम्प्रोमाइजै गर्नु नहुने चिजमा चाहिँ कम्प्रोमाइज गरिदिने, कम्प्रोमाइज पनि गरे हुने चिजमा चाहिँ फेरि रिजिड बस्दिने, यो खालको कुराले र अल्टिमेटली त हाम्रो टप लिडरसिपको जुन होइन यो पङ्क्तिमा जुन लाइफस्टाइलै चेन्ज भयो उहाँहरूको, हेर्दा हेर्दै अर्कै वर्गमा रूपान्तरण हुनुभयो जस्तो, त्यसले गर्दाखेरि त व्यापक रूपमा जनता त त्यति you can't fool the people, right?
you had a power to restructure the law होइन, एक प्रकारले रिजिड बस्दैन।
So त्यो देख्ने भएपछि समस्या चाहिँ त्यहाँबाट आयो।
You can fool at once, एकचोटि फुल गराउन सकिन्छ, सधैँ फुल गराउन सकिँदैन।
यो yeah you can fool all the people all the time भन्छ नि।
No, all the times true.
So
अब यो प्रसङ्गलाई त्यति धेरै अगाडि नबढाउँ है। म अलिकति आजको राजनीतिमा युवाको विषयमा कुरा गरौँ न है। युवा भन्ने शब्द आउने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ?
मेरो दिमागमा त एउटा बोल्डनेस हैन, एउटा जिज्ञासुपन, कुनै कुरा सिक्नको लागि त्यो हिम्मत र आँट र जोखिम मोल्ने एउटा त्यो रिस्क टेकिङ हैन एउटा हो।
एटिट्युड।
अब उमेरको हिसाबले यो उमेरले नै ल्याउँछ जस्तो पनि मलाई लाग्छ, तर फेरि उमेरले मात्रै पनि पुग्दैन रहेछ। मुख्य कुरा चाहिँ चेतना रहेछ, कतिको अग्रगामी हैन, किन everything if anything is constant that's change भनिन्छ नि हैन। त्यो हिसाबले चेन्ज चाहिँ परिवर्तनमुखी हुनु पर्यो र त्यो अग्रगामी त्यो सोच राख्ने भयो भने चाहिँ साँचो अर्थमा उमेरले पनि युवापन हो र सोचले पनि युवापन हो।
अब तपाईँले अहिले भर्खरै डिफाइन गरेको युवा नेपालको मेन स्ट्रिम पोलिटिक्समा कति छन्?
मलाई लाग्छ अब यो बिस्तारै बढ्दो छ हेर्नुहोस्, किनकि यो समयले र राजनीतिक क्राइसिसले पनि जन्माउँदो रहेछ कि सबै ठिकठाकै चलिरहेको बेला ब्राइटेस्ट मान्छेहरू राजनीतिमा आउन खोज्दैनन् हैन, तर जब अलि यो त अति नै भयो, यो त बर्बादै हुन लाग्यो भनेपछि अनि त्यो डेस्परेसन हुन्छ। त्यसमा अहिले केही दशक यता चाहिँ त्यो अवस्थामा डेस्परेसनको मोडमा हामी चाहिँ पुगिरहेको जस्तो छौँ। म चाहिँ 2 दशकदेखि निरन्तर लागिरहेको हुँदा यो केही समय यता चाहिँ मैले अलि बढी अब मेन स्ट्रिममा पनि अलि बढी जो मेन स्ट्रिम पार्टीहरू हुनुहुन्छ त्यहाँभित्र पनि अलि नयाँ पुस्ताले, युवा पुस्ताले अलि आवाज उठाइरहेको हैन, अलि आलोचनात्मक चेत लिइरहेको जस्तो मैले पाउँछु। र त्यो बाहेकको नयाँ इमर्जिङ फोर्सेसहरूमा पनि त्यो चाहिँ मैले पाइरहेको छु। त्यसमा बढी युथ लेड नै मैले देख्छु त्यो कोसिसहरूमा।
भनेको अहिलेको मूलधारको ठुला भनिएका पोलिटिकल पार्टीभित्र त्यस्तो देख्नुहुन्छ र?
अब पहिलाको तुलनामा मलाई लाग्छ छ। अब हुन त अब कल्चरली फेरि अलिकति त्यहाँ पेट्रन क्लाइन्टकै रिलेसनसिप छ हेर्नुहोस् होइन, आफ्नो पूर्ण रूपमा निर्भर सबै नेताप्रति हुन्छ। हाम्रो जस्तो मुलुकमा जब हाम्रो आर्थिक अवस्था नै यस्तो कमजोर छ नि, झन बढी चाहिँ पेट्रन क्लाइन्ट रिलेसनसिप बलियो हुँदो रहेछ। पार्टीहरूले चाहिँ पूर्ण रूपमा कार्यकर्तालाई र जनतालाई पनि आफूप्रति निर्भर बनाइदिने, अनि सानोभन्दा सानो चिज जागिरको लागि, कुनै इमर्जेन्सी बेडको लागि, आफ्नो बच्चालाई पढाउनको लागि, हरेक सानो सानो कुनै सिफारिस लिनको लागि चाहिँ कोही नेताकोमै जानुपर्ने, पार्टीको सदस्यता लिनुपर्ने, यस्तो खालको निर्भरता डिपेन्डेन्सी बनाइदिएपछि अनि त्यो युवामा पनि प्रश्न गर्ने हैन, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने हिम्मत चाहिँ त्यो क्षीण हुँदै गएको एकातिर। तर यसको रियाक्सनमा यसको यो यसरी त चल्दैन नि त, यसैले गर्दाखेरि पनि बुढा पुस्तालाई मात्र दोष दिने होइन कि त्यहीँ हुर्किरहेको नयाँ पुस्ता पनि जब पुरै सुगारटाइमा नेताले जे भन्यो त्यतै मात्र जाने भएपछि यसले हुँदैन भनेर
तर अब त्यो त्यही बुढा पुस्ताले ग्रुम गरिरहेछ नि त, होइन?
एक्ज्याक्टली त्यही भएर यसको रियाक्सनमा, किनकि कन्सटेन्ट त रहिरहँदैन नि त कुनै चिज, यो केही समय यो चल्यो र व्यापक नेपालको राजनीतिको बारेमा कुरै गर्न नचाहने, राजनीति भनेपछि म गर्नै चाहदिनँ भनेर एउटा पुस्ता त केही समय यसरी हिँडिरहेको थियो नि। अब बिस्तारै अब यसलाई नकारात्मक भनेर मात्रै हुँदैन, यसलाई परिवर्तन त फेरि हामीले नै गर्ने हो नि त हैन, गाली गरेर मात्रै नकारात्मकता मात्रै देखाएर त नहुने रहेछ, हामी आफै अटेम्प्ट गरौँ न भनेर फेरि यसको रियाक्सनमा चाहिँ अर्को एउटा युवा पङ्क्ति पनि जन्मिरहेको चाहिँ मलाई महसुस हुन्छ।
नाइस। भनेपछि तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ कि आउने भनौँ न 5-7 वर्ष एक दशकमा चाहिँ त्यो चेन्ज सिग्निफिकेन्टली जनस्तरमा महसुस गर्ने गरी पोलिटिकल पार्टीमा रिफ्लेक्ट हुन्छ?
म एकदमै आशावादी छु, एकदमै आशावादी छु। थोरै चिन्ता भनेको युवाको नाममा निरपेक्ष युवा मात्रै खोज्ने होइन कि चेतना सहितको, किनकि अलिकति हामी पछाडि फर्किने खालको जुन छ नि, अगाडि अग्रगमन भन्दा पनि हिजोका दिन सुनौला थिए होइन, राजतन्त्र नै बिउताउनु पर्छ भन्ने त्यो फोर्स पनि छ। फेरि युवा त त्यता पनि विभाजित छन् होइन, त्यसकारण निरपेक्ष रूपमा युवा मात्रै होइन कि अलि चेतनशील, अलि प्रगतिशील युवाहरू आउनुपर्छ भन्नेमा चाहिँ मेरो चासो र चिन्ता हो।
त्यहाँ पनि छ, त्यहाँ पनि छ।
नत्र
अब तपाईँले यो भनिरहँदाखेरि तपाईँले सोचेको या तपाईँले डिफाइन गरेको युवा बाँकी चाहिँ युवै होइन भन्ने अर्को एउटा प्रश्न आउँछ, होइन? समाजको विभिन्न तहमा बस्ने, विभिन्न विचार राख्ने, होइन, तपाईँसँग मिल्दो तपाईँसँग नमिल्दो, अघि हामीले भनिहाल्यौँ कोही अति कन्जर्भेटिभ, होइन, या कोही अति प्रोग्रेसिभ, सबै युवाहरू रिगार्डलेस there political belief, युवाहरूको बिचमा कोलाबोरेसन हुने चान्सेस देख्नुहुन्छ?
मलाई के लाग्छ भने त्यो चान्सेस म बढी देख्छु।
त्यो केमा निर्भर हुन्छ भने हामीले राजनीति गर्ने जुन संस्कार छ नि, पोलिटिकल कल्चर, त्यसलाई थोरै हामीले चेन्ज गर्न त खोजिरहेछौँ जस्तो लाग्छ। जस्तै हो गरिरहेछौँ।
सबैले आफ्नो पार्टीभित्र त्यो चाहिँ
जस्तै मेरो भनौँ न बा आमाको बेलामा उहाँहरूको जुन तौर तरिका छ राजनीति गर्ने, डायलग गर्ने, आजको दिनमा पनि सक्रिय हुनुहुन्छ। म यसो हेर्छु आफूलाई, मेरो अलिक फरक छ approach, त्यो हुनुपर्छ होइन।
it's different अनि more liberal in terms of communications, collaborations होइन, होइन क्रिएटिभ त छँदैछ, क्रिएटिभ इनोभेटिभ पनि छँदैछ, तर more liberal in a sense हिजो one party another party dialogue जति रिजिड हुन्थ्यो, आज क्वाइट ओपन छ।
म क्रिएटिभ होइन, मोर ओपन्ड अप। हजुर हो, किनकि अब त हामी रिप्रेजेन्टेटिभ पोलिटिक्समा छौँ। हिजोको हाम्रो जुन सुरुवातको कालको थियो त्यो त एकदम सेतो कालोमा हेर्ने, किनकि युद्ध भन्ने चिज त्यस्तो हुन्थ्यो होइन।
हो हो,
अहिले त हामी आफ्नो प्रतिनिधि छान्ने लोकतान्त्रिक अभ्यासमा छौँ भनेपछि पार्लियामेन्टलाई कसरी सञ्चालन गर्ने, जनप्रतिनिधि कसरी छान्ने, लोकलमा कस्तो खालको जनप्रतिनिधि चाहिन्छ, प्रोभिन्समा कस्तो चाहिन्छ, सङ्घमा कस्तो चाहिन्छ भनेर एक हिसाबले थोरै अध्ययन गरेर होइन, त्यो मेच्योरिटी हामीमा हामीले बिल्ड पनि गर्दैछौँ। तर जुन तरिकाले पार्लियामेन्ट सञ्चालन भइरहेको छ अथवा हाम्रो सरकारहरू सञ्चालन भइरहेको छ त्यसबाट त हामी सन्तुष्ट छैनौँ होइन।
छैन छैन।
त्यसैले त्यो नयाँ इनोभेसनहरू, नयाँ क्रिएटिभिटी, डायलगहरू पनि सृजना गर्ने हामीले त्यो अटेम्प्ट गरिरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो अहिले हामीले कुरा गरेको it's a very ideal young लिडरसिपको कुरा भयो होइन, यो बडा सुन्दर पक्ष भयो। तर गएको इलेक्सनलाई अलिकति एउटा प्रस्पेक्टबाट, एउटा झ्यालबाट हेर्दाखेरि चाहिँ यङ भर्सेस बुढाहरू कहीँ कहीँ देखिन्थ्यो त्यो, र भोटर्सहरूको हकमा नि युवाहरूलाई नयाँहरूलाई दिनुपर्छ भन्ने थियो। तपाईँ पनि युवा हुनुहुन्थ्यो र तपाईँको अपोनेन्ट पनि युवा हुनुहुन्थ्यो।
I think is above 40.
अब 40, अब नेपाली पोलिटिक्समा अपर्च्युनिटी वाइज 40-45 त युवै भन्नु पर्ला, किनभने तलबाट राजनीति गर्दै जाँदा मौका पाउनु नै त्यही बेला हो है।
हजुर। अब के गर्ने,
अथवा तपाईँकै आफ्नो क्षेत्रमा नभनौँ, अन्य पनि हेर्दाखेरि युवा भर्सेस युवा पनि देखिन्थ्यो कतिपय ठाउँमा।
अन्त्य भने हो देखिन्थ्यो।
तर अहिले जनताले खोजिरहेको युवा चाहिँ यो मूलधारको राजनीतिभन्दा बाहिरको युवा खोजिरह हो अथवा अलिकति नन पोलिटिकल ब्याकग्राउन्डको युवा खोजिरह हो, पोलिटिकल पार्टीभित्र ग्रुमिङ भइरहेको युवालाई युवै नमानिरह हो, यो के हो? तपाईँलाई अलिकति यहाँनिर कम्प्लिकेसन्स लाग्दैन कि जनताको स्तरबाट, जेनरल पिपलको स्तरबाट चाहिँ युवा भनेर बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने मामिलामा चाहिँ तपाईँलाई केही अहिले हामीले छलफल गरिरहेको युवा र उनीहरूले बुझ्ने युवाको बिचमा केही अन्तर लाग्दैन?
हजुर।
यदि उनीहरूले युवा नै खोजा भए त तपाईँ पनि चुनाव जित्नुहुन्थ्यो नि।
हो, इनफ्याक्ट मैले जुन चुनाव चिन्ह लिएर उठेको थिएँ त्यो मध्येमा यहाँ बढी मत पाउनेमा फेरि म नै के कारणले धेरैले के भन्थ्यो नि, तपाईँ युवा भएको कारणले यति मत पाउनु भएको भन्नुहुन्थ्यो।
हो, भएको भएर
तर त्यो मैले समीक्षा पनि गरेँ। गठबन्धनमा गइरहँदाखेरि पनि मेरो इन्स्टिङ्क्टले मलाई के भनिरहेको थियो भने यो मान्छेले, आम मानिसहरूले चाहिँ यो मेन स्ट्रिम पार्टीहरूलाई कुनै पनि रूपमा खासै रुचाइरहेका छैनन्, विशेष गरी प्री इलेक्सन गठबन्धन झन् रुचाइरहेका छैनन् भन्ने चाहिँ मलाई थाहा थियो।
अप्रिसिएट गरेको छैनन्। हो,
तर हामी अब जुन उतार चढावबाट म जुन पार्टीमा थिएँ हाम्रो लागि त्यो बेला बाध्यता थियो। अब जनताको आँखामा त्यो बाध्यता बुझाउने, उनीहरूले बुझोस् भनेर त्यो अपेक्षा राख्न त हुँदैन थियो। तर आम रूपमा चाहिँ त्यो बेला चाहिँ अलि नन पोलिटिकल, फ्रेस, नयाँ पार्टी, यो तिन चारवटा मूलधारका पार्टी भन्दा बाहेकको पार्टी र अलिकति यो स्थानीय निर्वाचनदेखि चाहिँ स्वतन्त्र भन्ने एउटा जुन लहर चलेको थियो र त्यो स्वतन्त्र नै नाम राखेर जब पार्टी बन्यो, अब धेरैलाई चाहिँ त्यो स्वतन्त्रको लहर, मार्केटिङ ब्रान्डिङ धेरै सजिलो भयो र त्यो बेला चाहिँ एउटा वेम स्वतन्त्र भनेर चाहिँ त्यो आएको थियो।
त्यसलाई मार्केटिङ ब्रान्डिङ गर्न सजिलो भयो उनीहरूलाई।
त्यो आउन आवश्यक पनि थियो मलाई लाग्छ। म एकदम सकारात्मक रूपमा लिन्छु किन त्यसले हल्लायो कि म आफैले म उम्मेदवार हुन्छु भन्नको लागि पनि त्यो स्वतन्त्रको र नयाँ युवाहरू जसरी पार्टीभन्दा बाहिरबाट आउँदै हुनुहुन्थ्यो त्यो दृष्टान्त देखाएर मैले गठबन्धनभित्र मैले कुरा गरिरहेको थिएँ कि तपाईँहरूले अहिले पनि हामीलाई सानै छौ, बेला भएको छैन भनेर होइन, आफ्नो ठाउँमा बस, पर्ख, have patience भन्ने हो भने अब यो धैर्यताको बाँड फुट्छ है, तपाईँहरूको पार्टीको चाहिँ पत्ता साफ हुनेवाला छ, त्यसकारण तपाईँहरू पनि सचेत हुनुहोस् भनेपछि अनि मलाई पनि एक हिसाबले अलिकति त्यो हिम्मत आएको हो क्या पार्टीभित्र।
हो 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 हो। आशा गरौँ कि अब तपाईँले स्वतन्त्रको नाम लिइहाल्नुभयो कि 84को इलेक्सन पछि चाहिँ लट्स अफ यङ्स्टर्सहरू पोलिटिक्समा देखिन्छन् भन्ने अपेक्षा गरौँ, इभन मेन स्ट्रिम पोलिटिकल पार्टीहरूबाट पनि होइन।
या प्लिज, या
अब एकछिन एउटा लेम्यान क्वेसन्स, एउटा यङ मान्छे, म देशलाई केही गर्छु भन्ने मान्छे पोलिटिक्समा इन्भल्भ भयो भने डे वान कुनै पोलिटिकल पार्टीसँग उसको एफिलिएसन, पश्चात उसको ग्राफ्स उसले एउटा कोर्या त हुन्छ नि त, होइन? म कहाँ पुग्छु, कसरी सर्भ गर्छु भन्ने। तपाईँ त एकदमै ठुलो पोलिटिकल फ्यामिलीमा हुर्किनुभयो, जन्मिनुभयो, हुर्किनुभयो, तर एउटा सामान्य मान्छे राजनीतिमा आएर अनि त्यसको progress within the political arena, उसको प्रोग्रेस र कहाँ पुगेर के गर्छु भन्ने ग्राफ कस्तो हुन्छ? आजभोलि मान्छे के सोचेर पार्टीमा आउँछ, कहाँ पुगेर के गर्छु भन्ने ठान्छ होला?
अब हाम्रो पोलिटिकल हिस्ट्री हेर्ने हो भने त सबै पोलिटिकल पार्टी कुनै न कुनै आन्दोलनबाट जन्मेको छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, रिजनल पार्टीहरू पनि जसरी आएको हो, एउटा क्रान्ति अथवा मुभमेन्ट बेस्ड हो।
मुभमेन्टबाटै आयो।
अहिले भर्खरै आइरहेका केही नयाँ नयाँ पार्टीहरूको मात्रै इलेक्टोरली मात्रै होइन, इलेक्टोरल एजेन्डासहित मात्रै आइरहेको हो। त्यसकारण यसमा अलिकति फरक हुन्छ जस्तो लाग्छ यस्तो पार्टीहरूमा प्रवेश कसरी गर्ने भन्ने कुराहरूमा। मलाई के लाग्छ भने अब यो हिस्ट्री त इम्पोर्टेन्ट हो होइन, त्यसले एउटा पर्सपेक्टिभ दिन्छ, सेन्स अफ डाइरेक्सन दिन्छ, तर मुख्य कुरा त फेरि अगाडि फेस गर्नु हो होइन। त्यो अगाडि फेस गर्ने भनेको अहिलेको डेमोग्राफी हेर्ने हो भने हामी युवाहरूको ठुलो पोटेन्सियल छ नेपालीमा होइन, डेमोग्राफिक डिभिडेन्ड जुन भन्छ। त्यसकारण हाम्रो चुनौतीहरू हिजो लामो लामो राजनीतिक इतिहास बोकेका पार्टीहरूले उठाइरहेको एजेन्डाहरूमा त्यति परिरहेका छैनन् कि हाम्रो नौलो खालका चुनौतीहरू छन् र यो चुनौतीहरूको लागि नौलो समाधानहरू चाहिन्छ। यो अप्रोच राख्ने पार्टी छ भने तपाईँको एन्ट्री राम्रोसँग हुन्छ, ग्राफ पनि राम्रो बन्छ पार्टीमा। अब त्यो खालको अप्रोच लिडरसिप छैन भने चाहिँ तपाईँ एउटा आश लिएर पस्नुहोला, तपाईँ फ्रस्ट्रेटेड हुनुहोला होइन, त्यो धेरै ठुलो सम्भावना छ।
बुझेनन् भने एकछिन टाइमको कुरा गरौँ न। एउटा राजनीतिमा प्रवेश गरेपछि एमपी बन्ने, मिनिस्टर बन्ने, आफ्नो एउटा पोलिसी चेन्जको लागि काम गर्ने, इन्फ्लुएन्सियल लिडरसिपमा पुग्ने, त्यो टाइम कति जति लाग्छ होला आजको मोडर्न पोलिटिक्समा?
अहिलेकै संरचना अनुरूप त धेरै नै टाइम लाग्छ, अनलेस तपाईँसँग ठुलो बाउन्टी छ होइन, अनलेस तपाईँ ठुलो धनाढ्य परिवारमा हुनुहुन्छ।
त्यो युवा चाहिँ युवा रहँदैन माथि पुग्ने बेलामा।
अहिलेको कल्चर जुन छ नि मेन स्ट्रिम पार्टीहरूबाट होइन एकदम ठुलो हुनु पर्यो, अब कि पोलिटिकली ठुलो इन्फ्लुएन्स राख्ने हुनु पर्यो होइन, कुनै न कुनै रूपमा तपाईँसँग पुँजी हुनु पर्यो, either economic financial capital or social capital, political capital, केही न केही हुनु पर्यो छिटो छिटो ग्राफ अगाडि बढाउनको लागि।
तपाईँको फाइनेन्सियल ब्याकअप एकदमै स्ट्रङ छ भने
नत्र भने चाहिँ I think यो प्राइमरी सिस्टम के भनेको आफै भित्रबाट उम्मेदवार छनौट गर्ने प्रणाली नल्याएसम्म चाहिँ यो ग्राफ चाहिँ एकदम फ्ल्याट खालको हुन्छ।
एउटा युवा स्पिरिटले प्रवेश गर्छ अनि त्यो माथि पुग्ने बेलामा त्यो बुढो भइसकेको हुन्छ,
हो, अब तपाईँको त्यही त, अब कसरी मापन गर्ने भनौँ न, उसको मापन गर्ने कुनै ठोस एउटा सिस्टम बनाएको छैन पार्टीले भने अब उसले त त्यही चाकडी गर्ने, घर घर धाउने। Are you ready to do that? Should you be doing that? तपाईँले त्यो गर्न आवश्यक छ? छैन नि, अहिलेको युवालाई त्यो आवश्यकै छैन होइन। त्यस कारण अहिले मुख्य कुरा अर्को यो पनि हो कि जो आउन चाहनुहुन्छ नि पार्टीमा, आत्मनिर्भर, कम्तीमा इकोनोमिकली काहीँ न काहीँ होइन टेक्ने ठाउँ बनाएर नै पार्टीमा पनि, पार्टी चाहिँ तपाईँको होइन कमाइ खाने भाँडो हुन सक्दैन।
इन्डिपेन्डेन्ट भएर आउनुहोस्,
अहिले यो धेरै लामो समय कुशासनको जुन दुष्चक्र चलिरहेको छ, क्रान्तिकारी भन्दा क्रान्तिकारी भनेर आएका पछिल्ला पार्टीहरू पनि त्यही दुष्चक्रमा फस्नुको कारण चाहिँ यो पनि हो होइन।
किनभने उनीहरूलाई रिसोर्स त चाहियो नै नेक्स्ट इलेक्सनमा जानलाई।
अनि आफ्नो कार्यकर्तालाई त इम्पावर पो गर्ने हो त, निर्भर बनाउने होइन नि त। जस्तै मैले एजुकेसनको अपर्च्युनिटी पाएँ थ्याङ्कफुली, तर म त्यसको युटिलाइज गर्दैछु नि त, म पढाउँछु होइन, म ट्याक्स पेयर हुँ।
हो,
तपाईँ भन्नुहोस् त अहिले राजनीति गर्ने कतिजना, सबैजना मेम्बर अफ पार्लियामेन्ट त एकैपटक हुँदैन नि, सबैजना एकैपटक राज्यबाट तलब खाने जनप्रतिनिधि त हुँदैन। What are they doing rest of the year? के गर्नुहुन्छ उहाँहरू? के जब गर्नुहुन्छ? ट्याक्स पे गर्नुहुन्छ? थाहा छ ट्याक्स पेयर्सहरूको मर्का? थाहा छैन नि।
एक्ज्याक्टली।
भनेपछि यसले त अनि करप्सन गर्ने, फेरि पावरमा पुगेपछि फेरि करप्सन गर्ने, त्यस्तै करप्ट मान्छेहरू उत्पादन गर्ने हो। यसबाट मुक्त हुने गरी फ्रेसली पोलिटिक्समा आउने हो भने चाहिँ कुनै न कुनै रूपमा अलिकति आफ्नो टेक्ने ठाउँ प्रोफेसनली कहीँ न कहीँ इन्गेज भएको त्यो सहित आउँदाखेरि चाहिँ राम्रो हुन्छ politics।
Welcome to Grace International. 17th year of togetherness. Discover a world of possibilities with Grace International. Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International.
Connecting life and learning.
भन्ने
यो अहिले हाम्रो डिस्कसन छ नि, स्पेसल्ली नेपालको राजनीतिलाई लिएर, यसको निचोडमा हामी यो भन्न सक्छौँ कि Nepal is standing on the position जहाँबाट चाहिँ एउटा चेन्ज, एउटा होराइजन देखिँदैछ।
हजुर
अहिले हामीले भने जस्तो त्यो टोटल नेपाली पोलिटिक्सको क्यारेक्टरमा चेन्ज, फसाडमा चेन्ज, त्यो बेला चाहिँ आउँदैछ। So this is a quite positive news भनौँ है।
आउँदैछ, आउँदैछ, एकदम पोजिटिभली आउँदैछ। तर मेहनत हामीले एकदम जारी गर्नुपर्छ, किनकि अहिले भनेको यो डिजिटल युग हो, सोसियल मिडियाको एकदम धेरै प्रभाव रहने युगमा चाहिँ हामी एकदम सतही हुने होइन। अहिले अस्ति भर्खर एउटा तथ्याङ्कले विश्वव्यापी रूपमा एउटा ठुलो क्राइसिस डेन्जरको रूपमा चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युजहरू आइरहेको छ।
एक्ज्याक्टली, हो।
सो यस्तो गलत खालको समाचारहरूले कुनै हुँदै नभएको चिज पनि एकदम भाइरल भइदिने होइन, यस्तो खालको खतरा पनि छ। त्यो राजनीतिमा सबैभन्दा बढी यसले चाहिँ दूरगामी प्रभाव राख्छ। त्यसकारण अब यो चेन्जको लहर त आउँदैछ, तर चेन्ज भनेको चाहिँ एकदम पछाडि फर्काउने चेन्ज पनि हुनसक्छ, एकदम अगाडि फड्को हान्ने हुनसक्छ। यहाँनिर चाहिँ हामी अलिकति युवा पङ्क्तिले चाहिँ बेलैमा सचेत भएर चाहिँ हामीले पहल लिनुपर्छ। हावा जता बग्यो त्यतै बग्ने होइन कि होइन, लिडरसिप युथ मात्र भएर भने यङ लिडर्स हुनु पर्यो हामी।
तपाईँलाई अब स्टुडेन्ट पोलिटिक्स पनि गर्नुभयो हुनाले एउटा क्वेसन, एउटा फर्मर भिसीसँग पनि छलफल गर्दै थिएँ म।
हजुर,
नेपालमा पोलिटिकल क्याडर जन्माउने कारखाना भनेको विश्वविद्यालयको रूपमा मूलधारे राजनीतिक पार्टीहरूले आफ्नो सिस्टर अर्गनाइजेसन बनाएर काम गरे है। त्यो चाहिँ गलत हो, त्यसले शिक्षा क्षेत्रलाई तहस नहस पार्यो र त्यो स्कुलिङबाट आएको पोलिटिसियनहरूले फेरि यता पनि बेटर पर्फर्म गरेनन् भन्दा तपाईँ विद्यार्थी राजनीति गरेको हिसाबले fundamentally it is a wrong practice भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
फन्डामेन्टली पार्टी रङ हुँदाखेरि त्यो पार्टीले खडा गरेको विद्यार्थी सङ्गठनको पनि त्यही रिफ्लेक्ट भइरहेको छ। सो म चाहिँ विद्यार्थी सङ्गठन नेतृत्वलाई भन्दा पनि जुन मूल पार्टी हो उसले जस्तो जन्मायो, जन्माउन खोज्यो त्यस्तै जन्मेको हो। So that is absolutely wrong. म त्यस्तो हो, अब म यस्तो ठाउँमा पढेको छु, जेएनयु जस्तो ठाउँमा, जहाँ प्यासनेटली विद्यार्थी राजनीति हुन्छ, त्यहाँ प्राध्यापकहरू कर्मचारीहरू पनि हुन्छ, तर प्रोफेसनली कहिले पनि कम्प्रोमाइज हुँदैन।
उसले ग्रास रुटमा ढुङ्गा हान्ने कार्यकर्ता जन्माएको नि होइन? When it comes to study होइन?
एकदम वर्ल्ड क्लास हो, वर्ल्ड क्लास लेक्चरहरू हुन्छ, डिस्कसन हुन्छ, क्लासरुमभन्दा बाहिर पनि बेलुका बेलुका राति 9, 10, 11 बजीसम्म यस्तो खालको डिबेट हुन्छ, जुन डिबेटले चाहिँ होइन राष्ट्रमा जुन भइरहेको कन्टेम्पोरेरी इस्युजहरूमा नयाँ आयाम थप्छ, स्वयं पार्टीहरूमा पनि होइन त्यसले चाहिँ झकझकाउने काम गर्छ। त्यो त एउटा कल्चरको कुरा हो, विश्वविद्यालयले गर्ने भने त्यो हो र विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीको पहिलो दायित्व त्यो हो।
तर अहिले हामी कहाँ जे प्र्याक्टिस भइरहेछ,
उसको राजनीतिक एफिलिएसन भनेको जहिले पनि कन्डिसनल हुन्छ के, जस्तै भन्न पेपरमा हो नि, पेपरमा हरेक पार्टीको हेर्नुहोस् विद्यार्थी सङ्गठनहरूलाई स्वायत्त नै भनिएको हुन्छ, अफिलिएटेड भन्ने हुन्छ नि होइन, हुबहु हाँगाको रूपमा राखियो भने पेपरमा त्यो जे लेखेको छ त्यो कुरा पुरा गर्ने हो भने यो व्यथिति हुँदैन थियो।
अर सेकेन्डरी भनौँ, अर सेकेन्डरी भनौँ, प्राइमरी चाहिँ
तर यहाँ त अघि तपाईँले भन्नुभयो चाहिँ आफूले होमा हो मिलाउने, आफूलाई सङ्कट परेको बेला ढुङ्गा मुढा गर्ने होइन, यस्तो खालको राजनीतिक दलहरूले नै उत्पादन गरेको हुनाले यो धेरै ठुलो गडबडी हो। नत्र ठुलो अक्सफोर्ड, हार्वर्ड सबैतिर तपाईँको स्टुडेन्ट युनियनहरू हुन्छ, रिप्रेजेन्टेटिभ बडीहरू हुन्छ है।
स्टुडेन्ट युनियनहरूले स्टुडेन्टको वेलफेयरको लागि काम गर्नुपर्छ, that's absolutely fine everywhere, जहाँ पनि हुन्छ है।
हो
तर हाम्रो चाहिँ स्टुडेन्ट युनियनहरूले उनीहरूको मातृ पार्टीका लागि काम गर्छन् नि त।
हो, एकदमै
त्यस कारण त्यो फन्डामेन्टली मैले अघि भने नि, हाम्रो प्र्याक्टिस जे छ that is fundamentally wrong र त्यसले विश्वविद्यालय नै किल गरिरहेछ, स्टडी ambience पनि बिगारिरहेछ।
एकदमै I agree, त्यो फन्डामेन्टली रङ छ। हो, पार्ट अफ it हो। त्यो अझ स्टुडेन्ट भन्दा पनि बढी त प्राध्यापकहरूको दलीयकरणले बिग्रेको छ। मेरो आफ्नो अनुभूति हो, म पनि युनियनमा गएर काम, म आफै आत्मलोचित पनि हुने मान्छे, तर सबैभन्दा बढी बिगार्ने काम चाहिँ शिक्षक प्राध्यापकहरूबाट हो। हेर्नुहोस्, किनकि मैले देखेको छु अरू विश्वविद्यालयमा पनि विश्वविद्यालय ध्वस्त पार्ने भनेको शिक्षक प्राध्यापकहरूको दलीयकरणबाटै रहेछ। म पहिला जहाँ पढ्थेँ जुन एउटा वर्ल्ड क्लास थियो, अहिले बिस्तारै खस्किँदै गएको कारण पनि के छ भने त्यहाँ पनि प्राध्यापकहरूको दलीयकरण सुरु भयो कि। सो यो खालको चाहे शिक्षक हुन्, कर्मचारी, प्राध्यापक, यो फन्डामेन्टली हाम्रो जुन अभ्यास हो त्यहाँ चाहिँ फ्ल छ ठुलो। हामीले चाहिँ त्यो स्ट्रक्चरली नै हामीले चाहिँ परिवर्तन ल्याउनु पर्ने छ।
राजनीति चाहिँ एउटा विष भयो होइन, जहाँ पनि इन्जेक्ट गर्यो ध्वस्त पारिदियो।
राजनीति होइन, यो दलहरूले गरेको दलीयकरण हो, पार्टी पोलिटिक्स।
दलहरू भनौँ न, पार्टी पोलिटिक्स भनौँ न।
पोलिटिक्स एज सच त मजाले खुलेर छलफल हुनु पर्यो। भोलिको लिडरहरू उत्पादन गर्ने ठाउँ हो विश्वविद्यालय, होइन? त हरेक चिजमा चाहिँ मेरो दलले यो भन्छ, तिम्रो दलले, if starting पोइन्टै त्यो भयो भने अनि विश्वविद्यालयमा त तपाईँ किन विद्यार्थी हो? त्यो त आफ्नो ज्ञानको क्षितिज फराकिलो पार्न, नयाँ सिक्नको लागि तपाईँ गइराख्नु भएको छ नि। तर तपाईँ आफ्नो पार्टीको त्यो रिजिडिटी लिएर मेरो फलानु नेता खबरदार प्रश्न गर्न पाउँदैन, खबरदार मेरो पार्टीको होइन कोटा चाहियो त्यहाँ नियुक्तिमा भन्न थालेपछि त it's done, finished. तपाईँ आफूलाई स्टुडेन्ट भन्नै सक्नुहुन्न, नभन्नुहोस् आफूलाई स्टुडेन्ट।
है। फेरि प्रसङ्ग बदलौँ है। हामी यो कार्यक्रम विशेष गरी डायस्पोरामा बस्ने नेपालीहरूप्रति लक्षित हो है। यो कार्यक्रम सुरु गर्नु अगाडि चाहिँ मैले विशेष गरी राजनीतिसँग सम्बद्ध व्यक्तिहरूसँग कुरा गर्दाखेरि मेरो मनमा जम्मा एउटा प्रश्न मेन चाहिँ उब्जियो। त्यो के भने नेपालमा बसेर केन्द्रीय राजनीतिमा संलग्न मानिसहरूले विदेशमा बस्ने नेपालीहरूलाई कसरी हेर्छन् होला है। त्यहाँ पनि अघि हामीले भने जस्तै विभिन्न सङ्घ संस्था, मूलधारे पार्टीहरूसँग आबद्धता, अनि ती पनि आफ्ना कार्यकर्ता, once upon a time they used to be their cadre, उनीहरू बाहिर गए, त्यो कन्टिन्यू छ र त्यही पोलिटिकल एफिलिएसन्सका आधारमा आफ्नो विचार पनि बनाउँछन्, पार्टीलाई सरसहयोग पनि गर्छन्। तर त्यहाँ एउटा ठुलो तब्का छ, अहिले मैले भनेको भित्र पर्दैन, तिनीहरूलाई चाहिँ कसैले पनि एड्रेस गरेको या उनीहरूसँग रिच आउट गरेको, उनीहरूको स्किल, उनीहरूको रिसोर्ससम्म गएर रिच आउट गरेको त्यस्तो भेटिँदैन भन्दा ओभरअल इन जेनरल तपाईँ as an individual, as a young politician, डायस्पोराको नेपालीलाई कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने विश्व इतिहासको पनि म एउटा अध्येता, म सोसियल साइन्सको विद्यार्थी भएको नाताले हाम्रो ह्युमन सिभिलाइजेसन माइग्रेसन हुँदै हुँदै नै धेरै डेभलप भएको छ। हामी जति माइग्रेटेड हुँदै गयौँ त्यति हामीले नयाँ कुराहरू सिक्यौँ, हाम्रो क्षितिज फराकिलो भयो, हामी सङ्घर्ष गर्न थाल्यौँ होइन अस्तित्वको लागि भनेपछि त्यसको एकदम सकारात्मक हिस्ट्री छ। नेपालबाट जो होइन माइग्रेट भएर विभिन्न कोही श्रमको लागि, कोही पढाइको लागि, कोही व्यवसायको लागि जो गइराख्नु भएको छ, त्यो चाहिँ एउटा नयाँ सिक्ने अवसर हो। व्यक्तिगत जीवनमा पनि प्रगति गर्नको लागि उन्नति, सङ्घर्षमय पनि छ एकदमै, तर केही न केही अपर्च्युनिटी देखेरै जानुभयो भने त्यसकारण तपाईँले जो सिक्नु भएको छ, जुन सङ्घर्षबाट जुन निखार ल्याउनु भएको छ नि, त्यो हाम्रो देशमा चाहिँ एकदम आवश्यक छ होइन। आखिर यो जनता देश भन्ने चिज पनि कुनै न कुनै पोइन्टमा त फेरि होइन फर्केर माया भन्ने त लाग्छ होइन। म एकदम अल्ट्रा नेसनलिजमको कुरा गरेँ होइन, खोक्रो राष्ट्रवादको कुरा गरेँ होइन, तर म धनी छु होइन। जस्तो मेरै बाको कुरा गरौँ न, उहाँ त बोर्ड फर्स्ट होइन, एसएलसीमा पनि आइएससीमा पनि उहाँ व्यक्तिगत प्रगतिकै लागि हिँडिराख्नु भएको भए अर्कै ठाउँ पुग्नुहुन्थ्यो होइन। मैले आजीवन सिकेको चाहिँ आफू पर्सनली मात्रै समृद्ध धनी भएर हुँदैन, आफूले प्रतिनिधित्व गर्ने आफ्नो जुन समाज हो त्यसलाई पनि सँगसँगै उकास्नुपर्छ। यदि यसमा हामी अग्री गर्छौँ भने यो हाम्रो सामूहिक उन्नति प्रगतिको लागि चाहिँ एउटा अनिवार्य कन्ट्रिब्युसन चाहिँ नेपालभन्दा बाहिर रहनुभएको डायस्पोराको एकदमै छ। र हामी जो नेपालमा अहिले प्रयत्नरत छौँ नि, मैले जेको प्रतिनिधित्व गर्छु, हामीले चाहिँ सकेसम्म त्यो सम्बन्धलाई सहज बनाउने, उहाँहरूको विज्ञता, उहाँहरूको ज्ञानको चाहिँ लाभ कसरी हामीले लिने भन्नेमै हामीले जोड गर्नुपर्छ। त्यसको लागि चाहिँ कानुनी रूपमा होइन, अन्य रूपमा पनि होइन, हामीले साइकोलोजिकली पनि जुन खालको एउटा सकारात्मक वातावरण बनाउनु पर्ने कि that Nepal needs you, Nepal होइन रिक्वायर्स you भन्ने खालको त्यो चाहिँ वातावरण बनाउनुपर्छ। र सँगसँगै हजुर
अहिलेसम्म नि रोकेँ यहाँलाई मैले, अहिलेसम्म पोलिटिकल पार्टीहरूको डायस्पोराको नेपालीप्रति यसै गरी अन्तर्वार्तामा या एनआरएनका फोरमहरूमा त गजबको गफ गर्नुहुन्छ, तर साइकोलोजिकल्ली त्यस्तो धेरै पोजिटिभ र नेसन बिल्डिङमा डायस्पोराको नेपालीले सिग्निफिकेन्ट कन्ट्रिब्युट गर्न सक्छ भन्ने विश्वास पनि देखिँदैन नि।
त्यो स्वाभाविक हो, किनकि सङ्कट छ नि त। हामीले यहाँ जस्तै म तपाईँलाई उदाहरण दिन्छु, सिम्पल, म आफै बाहिरको विश्वविद्यालयबाट एमफिल डिग्री लिएर आएँ, कतिपय अझ पिएचडी डिग्री लिएर आउनुहुन्छ राम्रो राम्रो विश्वविद्यालयबाट, र यहीँको एजुकेसन सिस्टममा म कन्ट्रिब्युट गर्छु। जसरी मैले पनि सोचेँ म पनि लेक्चरर हुन्छु भनेर टियु सेवा आयोगले खुलाउँदा मैले पनि भरेँ, 3 वर्ष हुन लागिसक्यो, त्यो प्रोसेस ठप्प छ। How do I get encourage? मलाई कसरी प्रोत्साहन? म जबकि यहीँको गोल्ड मेडलिस्ट, म बाहिर रिसर्च स्किल सिकेर आएर पनि म टियुमै जुन मेरो एल्मा म्याटर हो त्यहीँ पढाउँछु भनेर जाँदाखेरि त मलाई चाहिँ अड्काएर राखेको छ, म जस्ता अरू थुप्रै होइन। भनेपछि यो त हामीले यही भएर मैले भनेको हाम्रो पोलिटिकल पार्टीहरूले यहीँनिर सुधार गर्नुपर्छ कि यो हेर्दा सानो सानो कुराहरू लाग्ला, तर कुन सेक्टरमा चाहिँ एट्र्याक्ट गर्ने, मलाई लागेको चाहिँ शिक्षा स्वास्थ्य अनिवार्य रूपमा हाइली स्किल्ड मान्छेहरू यहीँ उत्पादन गर्नुहुन्छ र गर्नुपर्छ, र सँगसँगै जो बाहिर एजुकेसन हेल्थ लगायत इन्फ्रास्ट्रक्चरसँग जोडिएको फाइनेन्सियल सेक्टरसँग जोडिएको प्रायोरिटाइज गरेर चाहिँ हामीले त्यो प्रावधानहरू एकदम चुस्त दुरुस्त बनाइदिनुपर्छ कि। अब पोलिटिकल पार्टीहरूको यस्तो कब्जा छ कि हाम्रो सार्वजनिक संस्थाहरूमा, पब्लिक इन्स्टिट्युसनहरूमा दायाँ बायाँ केही गर्नै नदिने होइन, दायाँ बायाँ कोही मान्छे प्रवेशै गर्ने, मेरो पार्टीको सदस्यता लिएको छौ भने छिराउने होइन। यो तरिकाले त को आउँछ भन्नुहोस् त। तपाईँ एउटा डिग्निफाइड लाइफ बाहिर कसैको होइन भनसुनमा नलागिकन एउटा सिस्टममा तपाईँले यत्रो करियर बनाउनु भएको छ, त्यो छोडेर आएर नेपालमा कन्ट्रिब्युट गर्छु भनिरहँदा अनि फेरि कसैको होइन ऊ समात्दै हिँड्नुपर्ने अवस्था आयो भने त को आउँछ? त्यस कारण त्यही फिजिबल, त्यही खालको एउटा डिग्निफाइड सिस्टम, कसैको डिग्निटी चाहिँ कम्प्रोमाइज गर्न नपर्ने गरी यहाँ सिस्टम बस्छ। त्यो फेरि ठुलो काम पनि होइन, धेरै देशहरूले गरेका छन् होइन, इस्ट एसियामै होइन, कति हो
स्पेसल्ली हाम्रो जस्तो देशमा त अब नेसनल बिल्डिङको एउटा चाहिँ नि प्रयत्न खास रूपमा भएकै छैन। यस्तो ठाउँमा त झनै सबै खालको मान्छेहरू चाहियो नि त हामीलाई, होइन? सो मैले यो किन पनि भनेको भने यो कहिलेकाहीँ चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई पोलिटिकल पार्टीहरूले चन्दा उठाउने एउटा गजबको ठाउँ, अब इलेक्सन आयो भनेपछि त्यो रूपमा पनि लिएको पाइन्छ।
हो।
प्लस एउटा अर्को चाहिँ सोसल साइकोलोजी के पनि बनिरहेछ भने यिनीहरू चाहिँ देश मुस्किल परेको बेला अपर्च्युनिटीलाई गएका मान्छेहरू हुन्, so we can rely on them भन्ने पनि सुनिन्छ, होइन? तपाईँ
त्यस्तो ट्रस्ट डेफिसिट राखेर त हुँदैन हेर्नुहोस् होइन, त्यो हरेक चिजमा कन्सपिरेसी देख्ने होइन, त्यस्तो खालकोले त त्यो आफू इन्सेक्योर भएर त्यसरी हेर्ने कुरा हो जस्तो लाग्छ। तर यो पनि यथार्थ हो कि फेरि बाहिर बस्ने बित्तिकै फेरि भयङ्करै होइन ठुलै त्यो घमण्ड लिएर आउने पनि होइन। म केमा आशावादी,
त्यो पनि देख्नुहुन्छ डायस्पोराको नेपालीहरूको त्यो एटिट्युड पनि तपाईँ यता कता देख्नुहुन्छ?
अब मेरो त त्यस्तो मैले त पर्सनली त्यस्तो धेरै म त्यो ठाउँमा पनि पुगेको छैन होइन, त्यति धेरै मैले घुलमिल हुने अवसर त पाएको छैन। तर एउटा खालको भनौँ न एउटा मोडर्न डेभलप्ड कन्ट्रीबाट आउनु र हामी जसरी होइन अन्डर डेभलप्ड अवस्थामा छौँ, त्यो पश्चिमा मुलुकहरूले नै हामीलाई हेर्नेमा पनि अलिकति होइन हामी चाहिँ लिस्ट डेभलप अन्डर डेभलप भनेर जसरी हेरिन्छ, कम्तीमा हाम्रो साथीहरू जो बाहिर जानुभएको छ त्यो अप्रोच लिएर आउनु भएन कि कसरी सँगै उकास्ने भन्ने अप्रोचमा चाहिँ आउनु पर्यो, न कि अब बाहिरबाट आउने बित्तिकै चाहिँ एउटा अथोरिटीसहित स्वतः चाहिँ ममा केही न केही छ भने त्यो टाइपको एटिट्युडले पनि काम त गर्दैन। किनकि यहीँ पनि सङ्घर्ष पढेर मात्रै होइन कि पढेर पनि ज्ञान आउँछ नि त, यहीँ सङ्घर्ष गरिरहेका मान्छेहरूमा पनि केही ज्ञान निर्माण त भइरहेछ, प्रयत्न त भइरहेछ।
हो,
त्यस कारण मिलेर गर्ने हो। यताका साथीहरूले कन्ट्रिब्युट गर्ने युनिक छन् भने बाहिरबाट होइन हाम्रो जो रिटर्निजहरू हुनुहुन्छ अथवा हुन चाहनुहुन्छ अथवा एनआरएन जो हुनुहुन्छ उहाँहरूले कन्ट्रिब्युट गर्ने पनि युनिक हो। अब यहीँका पार्टीहरूले जे गरिरहेछन् हामी पनि त्यही तरिकाले गर्छु भन्यो भने त्यसमा विशेष के रह्यो र होइन?
एक्ज्याक्टली। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँले यत्रो धेरै कुरा गरिरहँदा नि मेरो मनमा एउटा प्रश्न के उठ्यो भने तपाईँ जतिको लिडर तर अलिकति यो देशको शासन सत्ता, यो देशको सञ्चालन, यो देशको ब्युरोक्रेसी, यो सबै चिजमा धक्का दिन सक्ने ल्याकत राख्ने त्यो चेत भएको नेता चाहिँ वैकल्पिक राजनीतिको नाममा एउटा सानो पार्टीमा गएर तपाईँ टाइम वेस्ट त गरिरहनु भएको छैन?
यस्तो अब मूल मलाई लाग्ने कि मूल कुरा फेरि विचार र पक्षधरका कुरा हो। अब सत्ता पावर होइन, कतै म जनप्रतिनिधि भएरै जान्छु भन्नको लागि त ठुला म एकताका ठुलै पार्टीमा पनि थिएँ, त्यो पार्टी ठुलो बनाउनको लागि पनि धेरै सङ्घर्ष गरेको।
हो,
मेरो यति मात्रै हो, पार्टी ठुलो र सानो भन्ने कुरा त जनताको हातको कुरा हो, समयको कुरा पनि हो। कुनै ताका सानो पार्टी थियो होला, अहिले ठुलो पार्टी भएको छ, फेरि सानो होला। So these all relative things. मलाई त्यसले त्यति धेरै आकर्षित गर्दैन, ठुलो म सानो पार्टीमा छु त्यसले मलाई आकर्षित त गर्दैन। तर साँच्चै म फेरि जनप्रतिनिधि भएर फेरि त्यो बागडोर सम्हाल्ने जनताको प्रतिनिधि भएर राम्रा केही आफूले जानेका गर्न खोजेका कामहरू गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै प्रयत्नरत छु र यो एकल प्रयत्न हुँदैन।
किनकि तपाईँ एडभोकेट हुनुभयो जनताको, that's फाइन, तर चेन्ज मेकर बन्नु र एडभोकेसी गर्नु त डिफ्रेन्ट दुईवटा कुरा हो नि त, होइन?
हजुर, हो,
अब तपाईँ यसरी मेन स्ट्रिमभन्दा बाहिर सानो सानो पार्टीमा काम गर्नुभयो भने तपाईँले राम्रो एडभोकेसी गर्नुहुन्छ जनताको पक्षमा,
प्रयत्न त हामी ठुलै बनाऊँ भन्ने नै छ होइन, गाह्रो भइरहेको छ, अझै प्रयत्न जारी नै छ।
होइन?
हामी आफै, म एक्लैले मात्रै यो त कमन एउटा सबैको अर्गनाइज एफर्ट हुनु पर्यो होइन, सामूहिक प्रयत्नले नै हामी अलिकति ठुलो शक्ति बन्ने हो।
हो,
त्यो खालको टिम हाम्रो अलिक बन्न नसकेको कारणले पनि हामी अलिक खुम्चिँदै गएको अवस्था हो। त्यसैले त्यो टिम बिल्डिङमा हामी छौँ अनि यहाँहरू सबैलाई पनि हामी आह्वान, हामी त एकदम सिक्न तयार, हामी आफैले, हामी अहिले जुन अवस्थामा छौँ।
स्पेसली लेफ्ट मुभमा लागेकोहरू यहाँको भनौँ न अलिकति वामपन्थी धार या प्रगतिशील धार भनौँ, त्यसमा लागेकाहरू चाहिँ यो सिद्धान्त, विचार, तपाईँले भने जस्तो पक्षधरताका नाममा चाहिँ आफ्नो पुरै जीवन चाहिँ किनारामा बिताइदिने जो देखियो नि।
हजुर हजुर, हो, त्यो छ, इतिहासमा छ।
अनि त्यही भएर यस्तो युवाहरू त त्यो मूलधारमा विद्रोह गर्नुहोस्, धक्का दिनुहोस्, तर मूलधारमा उभिएर दिनुपर्ने हो नि त भने जस्तो एउटा
होइन, म त्यसको विरोधी होइन, त्यो राम्रो काम हो। सो त्यही भएर हामी अहिले नयाँ मूलधार बनाउन खोजिरहेको, हामी मात्रै नेसपा आफैमा जुन अहिले यथास्थितिमा हामी जे छौँ यसले मात्रै हामी ठुलो आकार ग्रहण गर्छौँ भन्ने त हामीले त्यो भनेकै छैनौँ। त्यही भएर एउटा ध्रुवीकरणको लागि, नयाँ खालको पोलराइजेसनको लागि नै हामी एटेम्प गरिरहेको छौँ। तर भएको पुरानै पार्टीमा फेरि जाने होइन, त्यो चाहिँ मैले सम्भव किन देख्दिनँ भने सल्युसन आउने, समाधान आउने भए त मलाई केही प्रब्लमै छैन, केही प्रब्लम छैन।
जानुहुन्थ्यो।
त्यहीँ हुनुभएका साथीहरू नै उकुस मुकुस उकुस मुकुस अवस्थामा हुनुहुन्छ भने हाम्रो त आह्वान के हो भने मिलेर नयाँ एउटा ध्रुवीकरण, नयाँ एउटा चाहिँ प्रोग्रेसिभ फोर्स बनाऊ भन्ने मात्रै हो। त्यस कारण मेरो पटक्कै इच्छा होइन म सङ्कुचित भएर सानो भएर होइन, त्यसको कुनै अर्थ छैन।
Thank you so much.
हेर्नु, जनताको नजरबाट म सान्दर्भिक हुनु पर्यो कि मेरो पार्टी होइन, सान्दर्भिक बनाउनु पर्यो, त्यो अहिले देखाउन सकिरहेको छैन, त्यसको लागि प्रयत्न छ।
हो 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 हो, it takes time होला फ्युचरमा।
It takes time.
Wish you all the very best.
Thank you so much.
समय दिनुभयो, एकदम व्यस्तताको बावजुद पार्टीको बैठक चलिरहेछ र आफ्नो विचार राखिदिनु भएकोमा as always very fascinating, nice meeting to you.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.